नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको नयाँ भिडियोमा चाहिँ अपी पावर कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा चाहिँ यस अपी पावर कम्पनी लिमिटेडको चार्टमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू पनि पत्ता लगाउनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूको लागि पनि इन्ट्री र टार्गेटको लागि जानकारी दिनेछौँ। साथसाथै यसमा चाहिँ पहिले बाइङ गरेर बस्नुभएको साथीहरूले चाहिँ अहिलेको स्ट्र्याटेजी के गर्ने भन्ने सम्बन्धी पनि जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हाम्रो अगाडि अपी पावर कम्पनी लिमिटेडको टेक्निकल चार्ट रहेको छ। कुनै बेला 156को लेभलमा पनि पुगेको यसको प्राइस यहाँबाट बढ्न सुरु गरिसकेपछि बढेर चाहिँ 370को लेभलमा चाहिँ यसले अहिले हाई लगाएको छ भने यसले चाहिँ अघिल्लो आफ्नो हाईलाई पनि अहिले चाहिँ ब्रेकआउट दिएर चाहिँ यो नयाँ अल टाइम हाई लगाएको हो। र विगत केही समयदेखि चाहिँ यो 370को लेभलमा रहेको प्राइस चाहिँ घट्दै आएर चाहिँ अहिले 254को लेभलमा कारोबार भइरहेको छ। यसमा सपोर्टको कुरा गर्ने हो भनेपछि हाम्रो लागि चाहिँ एउटा यो 224को लेभलमा स्ट्रङ सपोर्ट रहेको छ, जुन सपोर्ट चाहिँ हाम्रो यहाँ पहिले रेजिस्टेन्स रहेको छ, जसलाई चाहिँ प्राइसले चाहिँ 3 पटकसम्म ब्रेकआउट दिने प्रयास गरेको थियो भने यो स्ट्रङ भएकाले चाहिँ यसलाई प्राइसले ब्रेकआउट दिन सकेको थिएन भने यसले चाहिँ चौथो पटकमा चाहिँ यो रेजिस्टेन्सलाई प्राइसले ब्रेकआउट गरेको थियो र अहिले हेर्ने हो भने प्राइस यही सपोर्ट नजिक आइरहेको देखिन्छ। यसरी हेर्ने हो भने पहिलोको रेजिस्टेन्स चाहिँ हाम्रो लागि चाहिँ अहिले सपोर्टको काम गर्ने भएकाले यो स्ट्रङ सपोर्टको रूपमा रहेको छ। त्यसै गरी प्राइसले यदि यो सपोर्टलाई होल्ड गर्न सक्दैन भने यसको लागि चाहिँ 200को लेभलमा चाहिँ अर्को एउटा सपोर्ट रहेको छ। त्यस्तै गरी यसको रेजिस्टेन्सको कुरा गर्ने हो भने यसमा चाहिँ पहिलो रेजिस्टेन्स नै भनेको 317को लेभलमा रहेको छ भने यदि प्राइसले यो रेजिस्टेन्सलाई ब्रेकआउट दिन्छ भने त्यसपछि 370को अल टाइम हाईको यो इम्पोर्टेन्ट रेजिस्टेन्स हुनेछ। यदि हामी यस स्टकको चार्टलाई चाहिँ वान डेको टाइम फ्रेममा लगाएर हेर्छौँ भने वान डेको टाइम फ्रेममा हाम्रो लागि चाहिँ यो 260देखि 66को लेभलमा चाहिँ एउटा सपोर्ट रहेको थियो भने प्राइसले यो सपोर्टलाई चाहिँ होल्ड गर्न सकेन। प्राइसले चाहिँ यो सपोर्टलाई चाहिँ एक दिन यहाँ चाहिँ होल्ड गर्ने प्रयास गरेको थियो भने यसमा चाहिँ सेलिङ प्रेसर बढी नै भएकाले चाहिँ यो सपोर्टलाई चाहिँ प्राइसले डाउन साइडतिर ब्रेकडाउन दिइसकेको छ। यसमा चाहिँ हामी आरएसआई लगाएर हेर्छौँ भने आरएसआई हाम्रो 23को लेभलमा रहेको छ। त्यस्तै गरी हामी यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डतिर चाहिँ प्राइस कारोबार भइरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेजहरू लगाएर हेर्ने हो भने पनि प्राइस चाहिँ यो दुइटै लाइनभन्दा चाहिँ डाउन साइडमा रहेको छ। यदि तपाईँहरूले यो स्टकलाई चाहिँ बाई गर्ने सोचिरहनु भएको छ भने अहिले चाहिँ वेट गर्ने समय हो। अहिले यसमा चाहिँ बाइङ गर्नु रिस्की छ, किनभने यसले चाहिँ भर्खरै आफ्नो एउटा सपोर्ट तोडेको छ भने अर्को सपोर्टतिर यो गइरहेको छ र यस्तो अवस्थामा चाहिँ नयाँ बाइङको लागि चाहिँ हेर्नु हुनेले चाहिँ यो 224 लेभलमा चाहिँ यसको प्राइस झर्दै आउँदाखेरि चाहिँ त्यसपछि यहाँ प्राइस एक्सन बन्छ भने र ओभरअल मार्केटको सेन्टिमेन्टलाई हेरेर चाहिँ यो लेभलमा चाहिँ बाइङका लागि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि कसैले चाहिँ यसमा चाहिँ पहिले नै बाइङ गर्नुभएको थियो भने तपाईँहरूले चाहिँ यदि यो सपोर्ट ब्रेक भइरहेको थियो भने त्यस्तो अवस्थामा चाहिँ यहाँ स्टप लस लिनुपर्ने थियो र जो जसले स्टप लस गर्नुभएको थियो त्यसको लागि चाहिँ ठिकै छ। जसले चाहिँ स्टप लस गर्नुभएको छैन र स्टिल होल्डिङ गरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ यसमा चाहिँ केही पर्सेन्टसम्म चाहिँ आफ्नो क्वान्टिटी यहाँ चाहिँ स्टप लस लिन सक्नुहुन्छ र त्यसपछि चाहिँ हाम्रो यो नेक्स्ट सपोर्टतिर चाहिँ बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र यसो भन्दै गर्दाखेरि चाहिँ फेरि प्राइसले चाहिँ यहाँ ट्र्याप पनि गर्न सक्छ। ट्र्याप भन्नाले अब यहाँ ब्रेकडाउन दिएको छ, त्यसपछि चाहिँ प्राइसले चाहिँ यहीँबाट चाहिँ बाउन्स ब्याक गरिदिने सम्भावना पनि हुन्छ। तर यो स्टकको हकमा हेर्ने हो भनेपछि चाहिँ त्यो सम्भावना अलिक कमै रहेकाले चाहिँ यो एरियामा चाहिँ स्टप लस गर्न छुटाउनु भएको साथीहरूले चाहिँ स्टप लसका लागि पनि हेर्न सक्नुहुन्छ, किनभने ओभरअल नेप्सेलाई पनि हेर्ने हो भने नेप्सेमा पनि सेलिङ प्रेसर नै आइरहेको देखिन्छ। यदि यसमा तपाईँहरूले चाहिँ 224को लेभलमा चाहिँ बाइङ गर्नुहुन्छ भने त्यसपछि यसमा चाहिँ हाम्रो टार्गेट भनेको 317को हुनेछ र त्यसपछिको दोस्रो टार्गेट भनेको 370को लेभलसम्म हुनेछ। यसरी चाहिँ हाम्रो चाहिँ 224बाट प्राइस बढ्न सुरु गरेर यदि 370को लेभलसम्म जान्छ भने यसमा चाहिँ हामीलाई 64%सम्म पनि प्रोफिट हुन सक्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।